श्री राधे। ताली हलायो।
कसरी भजौँ म कृष्णको भजन, कसरी भजौँ म कृष्णको भजन, भनिदिनु हे प्रभु आफ्ना भक्तलाई, भनिदिनु हे प्रभु आफ्ना भक्तलाई। कसरी भजौँ म कृष्णको भजन, कसरी भजौँ म कृष्णको भजन, भनिदिनु हे प्रभु आफ्ना भक्तलाई, भनिदिनु हे प्रभु आफ्ना भक्तलाई। ज्ञान छैन मनमा ध्यान कहाँ हुनु, शान्ति छैन मनमा भजन कहाँ हुनु। ज्ञान छैन मनमा ध्यान कहाँ हुनु, शान्ति छैन मनमा भजन कहाँ हुनु। भनिदिनु हे प्रभु आफ्ना भक्तलाई, भनिदिनु हे प्रभु आफ्ना भक्तलाई। कसरी भजौँ म कृष्णको भजन, कसरी भजौँ म कृष्णको भजन, भनिदिनु हे प्रभु आफ्ना भक्तलाई, भनिदिनु हे प्रभु आफ्ना भक्तलाई। काम क्रोध लोभ मोह सबै बन्धना, यिनै बन्धनाले गर्दा हुन्छ दोमना। काम क्रोध लोभ मोह सबै बन्धना, यिनै बन्धनाले गर्दा हुन्छ दोमना। भनिदिनु हे प्रभु आफ्ना भक्तलाई, भनिदिनु हे प्रभु आफ्ना भक्तलाई। कसरी भजौँ म कृष्णको भजन, कसरी भजौँ म कृष्णको भजन, भनिदिनु हे प्रभु आफ्ना भक्तलाई, भनिदिनु हे प्रभु आफ्ना भक्तलाई। मुक्ति छैन प्रभुको नाम नजपे, राधे कृष्ण राधे श्याम रात दिन जपे। मुक्ति छैन प्रभुको नाम नजपे, राधे कृष्ण राधे श्याम रात दिन जपे। भनिदिनु हे प्रभु आफ्ना भक्तलाई, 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 भनिदिनु हे प्रभु आफ्ना भक्तलाई।
बोलिए भगवान भक्तवत्सल भगवानको, गोविन्द भगवानको जय भन्ने भक्तहरूको, लाटो बसाई बस्ने भक्तहरूको, जयकारमा हात उठाउने भक्तहरूको, हात बाँधेर बस्ने भक्तहरूको जय जय श्री राधे। सबैको नाम लिएन भने हाम्रो त नामै आएन भन्नु होला। नाच्ने ननाच्ने, हात उठाउने नउठाउने सबैको जय जय होस्।
अब यसरी इन्द्र महाराजलाई आज ओम नमो नारायणाय भन्ने मन्त्रद्वारा अङ्गन्यास, करन्यास, हृदयन्यास सारा न्यासहरू कर्म गराउँदै गराउँदै ब्रह्माजीले सम्पूर्ण त्यो ब्रह्महत्या पापबाट चोख्याउनका लागि ठुलो त्यहाँ यज्ञका आयोजनाहरू गर्दै गर्दै विष्णु भगवानको स्तुति वन्दनाहरू गराउनुभयो। अनि यतापट्टि महाराज ती त्वष्टा ऋषिलाई थाहा भएछ कि मेरो छोरोको मरण भयो अरे, इन्द्रले मेरो छोरालाई मारे अरे भने अब म त्यो इन्द्रलाई मार्न सक्नेवाला जुन सन्तान त्यो अब जन्माउँछु भनेर ठुलो यज्ञको आयोजनाहरू गर्न लाग्नुभयो। अनि ठुलो यज्ञहरू गर्दै जानुभयो, अग्निकुण्डमा होम होमादि आदि कर्म गर्दै गर्दै जानुभयो। त्यहाँबाट निषादको उत्पत्ति भयो। फेरि पनि उहाँले यज्ञ गर्दै जाँदा त्यहाँबाट कालो न कालो एउटा धम्बर पुरुष उत्पत्ति भयो, जसको नाम हो वृत्रासुर। अनि अब मैले के गर्नु पर्यो भनेर यसरी भन्दा जाऊ त्यो इन्द्रलाई संहार गर, इन्द्रले मेरो छोरालाई नष्ट गरिदिएको छ, त्यसलाई मार्न सक्ने छोरा पाऊँ भनेर मैले यो यज्ञ गरेको हुँ, गएर त्यो इन्द्रलाई संहार गर भनेर आज्ञा भयो। आज त्यो वृत्रासुर नामरेको दैत्यराजले पृथ्वीलाई गर्जना गर्दै गर्जयमान गराउँदै अब त्यहाँबाट इन्द्र महाराजका साथमा लडाईँ गर्न भनेर आज स्वर्गलोकतर्फ त्यहाँबाट प्रस्थान गर्न लागे। त हे राजन, यतापट्टि सारा देवदेवताहरूले भगवान श्री हरिको उपासना आराधना गर्न लाग्नुभयो। नमस्ते यज्ञवीर्याय वयसे उतते नमः, नमस्ते हस्तचक्राय नमः सुमूर्तमूर्तये, यत्ते गृणीतं तिस्त्रिर्माणिषितं परं पदं नर्वाचिनो विसर्गस्य धातवेदो तुमर्हसि। सारा देवताहरूले भगवानको स्तुति वन्दना गरे, लौ न प्रभु अब हामीलाई रक्षा गर्नुहोस् प्रभु, हे ईश्वर, हे कृष्ण, हे कन्हैया, हे विष्णु भनेर सारा देवताहरूको स्तुति वन्दना भयो। अब त्यो महाराज वृत्रासुर नाम रहेको दैत्यराजले त्यहाँबाट अवतार लिइसकेपछि पहिले गएर दधीची नामरेको ऋषिको शरणमा पुग्यो। दधीची नामरेका ऋषिको आराधनाहरू गर्न लाग्यो भक्तिभावसँगले। अब दधीची ऋषि प्रसन्न हुनुभयो, हे दानवराज, तिमीले गरेको तपस्याबाट बडो प्रसन्न भए, अब तिमीलाई के चाहना छ लौ वरदान माग भन्दाखेरि प्रभु यदि हजुर मसँग प्रसन्न भएर मलाई वरदान माग भनेर भन्नुहुन्छ भने मेरो कुनै पनि कारणले मरण नहोस्। यदि जसले मलाई मार्न चाहन्छ भने हजुरको पाखुराबाट हड्डीबाट बनेको वज्रले मात्रै मलाई मारोस्, अन्य कारणले मेरो मरण नहोस् भनेर वरदान मागे। तथास्तु भनेर दधीची ऋषिले वरदान दिनुभयो। आज त्यो वृत्रासुर नामरेको दैत्यराज स्वर्गलोकमा गएर देवराज इन्द्रका साथमा लडाईँ गर्दै गर्दै रहन थाले। यतापट्टि इन्द्र महाराजसँग लडाईँ गर्दै जाँदाखेरि सबैलाई संहार गर्दै जानुभयो, तर त्यो वृत्रासुरलाई भने मार्न बडा गाह्रो भयो। अब के गर्ने भनेर सारा देवताहरू ब्रह्मलोकमा गए। ब्रह्माजीलाई गएर सारा यो वृत्तान्त वर्णन गरिसकेपछि ब्रह्माजीले भन्नुभयो, यसले दधीची ऋषिको भक्ति गरेको छ, दधीची ऋषिले यसलाई वरदान दिनुभएको छ, मेरो हड्डीबाट बनेको वज्रले मात्रै तेरो मरण होस्, नभए कुनै पनि कारणले तेरो मरण हुने छैन भनेर यस्ता प्रकारले वरदान पाएको। अब त्यसै गरी यिनलाई मार भनेपछि दधीची ऋषिकामा देवराज इन्द्र लगायत सारा देवताहरू जानुभयो, स्तुति गर्नुभयो, प्रभु लौ न अब यसलाई के गर्ने, हामीलाई बडा दुःख भयो भन्दाखेरि दधीची ऋषिले आफ्नो शरीरलाई योग अग्निबाट त्यागिदिनुभयो। उहाँको दाहिनेपट्टिको पाखुराबाट हड्डी निकालेर लगेर विश्वकर्मालाई दियो। अब यसको वज्र तयारी गरिदिनुहोस् भनेपछि त्यो वज्र लिए तयारी गरिदिनु भयो विश्वकर्माले। आज त्यही वज्र लिएर वृत्रासुर नामरेको दैत्यराजलाई संहार गर्ने भनेर देवराज इन्द्र आउनुभयो।
लडाइँ गर्दै जाँदाखेरि त्यो वज्र हातबाट झरो। नीति शास्त्रमा के भनिएको छ भने हातबाट अस्त्र भुइँमा झरो भने त्यसलाई उठाएर लडाइँ गर्न हुँदैन। बडा इन्द्र महाराज चिन्तित बन्नुभयो, अब के गर्ने? जुन अस्त्रद्वारा यसको संहार हुनुपर्ने आज यो अस्त्र नै जमिनमा झरो, अब म के गरौँ भन्दाखेरि त्यो दैत्यले विचार गरेछन्, आखिरी जन्मिएपछि एकपल्ट जीवले मर्नै पर्छ, अजर अमर कोही पनि हुँदैन भने अब यो मेरो मरण भएन भने त यो ब्रह्माले गरेको सृष्टि नै विफल हुन्छ, त्यसले गर्दाखेरि अब मेरो मरण अवश्य हुनुपर्छ भनेर ए देवराज इन्द्र, हुन त नीति शास्त्रमा के भनेको छ भने लडाइँ गर्दै जाँदा आफ्ना हातबाट आयुध झरो भने त्यसलाई उठाएर लडाइँ गर्नु हुँदैन भनेको छ। यदि त्यो अस्त्र उठाएन भने मेरो मरण हुँदैन, जन्मिएपछि जीवले एकपल्ट अवश्य पनि मर्नै पर्छ भने त्यो अस्त्र उठाऊ, उठाएर मलाई मार भनेर यसरी आज्ञा भयो। इन्द्रले लज्जित भएर त्यो अस्त्र हातमा लिनुभयो। अब त्यो दिन मार्नु भएन, तिमी त मेरो शत्रु भने त बडा मित्र पो रहेछौ। अब शत्रु हो भने त्यसले के सम्झिन्छ अरे भने कतिखेर चुक्छ र लेला मौका हेरौँ भनेर बाटो हेर्छन्। तर तिमीले त मेरो हातबाट अस्त्र भुइँमा झर्दा पनि उठाएर मलाई मार भनेर भन्यौ, त्यस कारणले गर्दा तिमी मेरो मित्र हो, शत्रु होइन भनेर त्यो दिन अङ्कमाल गर्नुभयो, मार्नु भएन। अनि देवता त्यही त हुने छली हुन्छन्, भोलिपल्ट लौ न वृत्रासुर, तिम्रो र मेरो बल कसको बढी रहेछ दाँजौँ न है भन्दै भन्दै गएर दाँच्दा दाँच्दै त्यसलाई पनि ती संहार गरिदिनु भयो। अब त्यहाँबाट ब्रह्महत्या पापले सताएका बेलामा देवराज इन्द्र गएर कमलको नालमा लुकेर बस्नुभयो। अनि त्यो बेला एउटा नहुष नाम्रेका राजा रहेछन्। स्वर्गलोक प्राप्तिका लागि उनले 100वटा अश्वमेध यज्ञ गर्छु भनेर अश्व भनेको घोडा, घोडालाई ल्याएर त्यो यज्ञमा बलि दिएर त्यो यज्ञ पूर्ण गर्छु भनेर यज्ञ गर्दै रहेछन्। 99वटा यज्ञ पुरा भइसकेछ, अब बाँकी एउटा यज्ञ छ। त्यो यज्ञ गर्न भनेर बसेको बेलामा इन्द्र महाराजले यो कुरा थाहा पाउनु भएछ कि अब यो नहुषले 100वटा यज्ञ पूर्ण गरे भने मेरो पदवी रहँदैन, स्वर्गको राजा त नहुष हुन्छन्। अनि त्यसले गर्दा अब यो यज्ञलाई विघ्न बाधा पार्नुपर्छ भनेर घोडा जति सबै लगेर लुकाइदिनु भएछ। अनि एउटा यज्ञ चाहिँ बाँकी रहेको थियो, उनीले गर्दै जाँदा त्यो गर्न पाएका थिएनन्। आज इन्द्र महाराजलाई जब ब्रह्महत्या श्रापले दुःख दिइसकेपछि बल्ल समय आएछ। अब नहुष राजाले बाँकी रहेको एउटा यज्ञ हो, त्यो पनि पुरा गर्नुभयो अनि स्वर्गमा जानुभयो राजा बन्नलाई। इन्द्र महाराजकी पत्नीको नाम थियो शची भन्ने। ती शचीलाई गएर भन्नुभयो, ए शची, आजदेखि यो स्वर्गको राजा भनेको म हुँ। तिम्रा श्रीमानलाई ब्रह्म श्राप लाग्यो, तिम्रा श्रीमान यहाँबाट गइसके, अब तिमीले यो राज्य छोड, अब चाहिँ म राजा हुँ भनेर भन्न लागे। अह, म त छोड्दै छोड्दिनँ भन्नुभयो। जबरजस्ती गरेपछि अब त्यो नहुषले के भनेछन् भने, ठिकै छ, तिमीलाई यो अमरावतीपुरी त्यति सजिलै छोड्न मन छैन, इन्द्रकी पत्नी भएर रानी भएर बसेकी, अब छोडेर जाँदाखेरि त मन कसैलाई पनि हुँदैन, तर एउटा काम गर कि तिमीले मसँग विवाह गर्नु पर्यो अनि म तिमीलाई रानी बनाएर यो ठाउँमा राख्दछु, होइन भने अब त म राजा भएर आउँछु, तिमीले यहाँ बस्न मिल्दैन, के गर्ने आफै विचार गर भन्दाखेरि इन्द्रकी पत्नी शची रुँदै रुँदै इन्द्र महाराज भए ठाउँमा जानुभयो। अनि त्यहाँ गएर भन्न लाग्नुभयो, देवराज, बडा हुनुसम्म भयो, हजुरलाई ब्रह्म श्राप लाग्यो, हजुर यहाँ कमलको नालमा आएर लुकेर बस्नु भएको छ। हाम्रो स्वर्गलोकमा अब नहुष नाम्रेको राजाले आक्रमण गरे, अब त्यहाँ मलाई पनि बस्न नदिने भए छोडेर हिँड भनेर भन्छन् कि मसँग विवाह गर कि भने तिमीले यो लोक छोडेर हिँड भन्छन्, अब के गर्नु महाराज भनेर गएर बडो बिन्ती गर्न लाग्नुभयो। इन्द्र महाराजले भन्नुभएछ, ल ठिकै छ, बिहा गर्छु भन्देऊ न भन्नुभयो। अनि म हजुरकी पत्नी कसरी अर्कासँग जान सक्छु होला त भन्दा होइन, एउटा उपाय छ भन्नुभयो। अनि उपाय के त भन्दा ब्राह्मण जुन ब्रह्माजीको वाहन भनेको हाँस, पार्वतीको वाहन भनेको बिरालो, अनि यसै गरी भगवान विष्णुको वाहन भनेको मयूर भने झैँ, हे राजन, हे नहुस, अब एकपल्ट तिम्रो पनि विवाह भएको, मेरो पनि विवाह भएको, अब तिम्रो घरमा श्रीमती छन्, म मेरो श्रीमान पनि छन्, फेरि हामीले पुनर्विवाह गर्नुपर्छ भने नयाँ ढङ्गले गरौँ, म तिमीसँग विवाह गर्छु भन्देऊ न भन्नुभयो। कसरी भन्दा अरू बेला ब्राह्मण जुन डोलेहरूले डोली बोकेर आए घरतीले भने अब तिम्रो र मेरो विवाह हुँदा बाहुनलाई डोली बोकाएर आउनु अनि चाहिँ विवाह गर्छु भन्देऊ न भन्नुभयो। ल हुन्छ भनेर इन्द्रकी पत्नी शची गएर आफ्नो अमरावतीपुरीमा बस्नुभएको थियो। नहुस नामरेका राजा टुप्लुक्क पुगेछन्। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको। अनि नहुस राजा गएर इन्द्रकी पत्नी शचीलाई भन्न थाले, ए शची, तिमीले रातभरिमा सोच्यौ त यो लोक छोडेर जान्छौ कि मसँग विवाह गर्छौ भन्दा राजा, म तिमीसँग विवाह गर्छु तर एउटा शर्तमा भने। कस्तो शर्तमा विवाह गर्छौ भन्दा हेर, एकपल्ट तिम्रो पनि विवाह भएको, मेरो पनि विवाह भएको, फेरि हामी मिलेर पुनर्विवाह गर्नुपर्दा नयाँ ढङ्गले गरौँ न त, बाहुनलाई डोली बोकाएर आउनुपर्छ तिमीले। तिमी डोलीमा बसेर आउँदाखेरि बाहुनले चाहिँ बोकेको हुनुपर्छ, अनि म तिमीसँग विवाह गर्छु भन्दा ए मेरामा कति छन् कति बाहुनहरू, गएर एक कल्पन मात्रै गऱ्यो भने हुरुरु आउँछ। त्यो यज्ञ गर्दाखेरि 10 जना बोलाका ठाउँमा 20 जना आउँथे, 100वटा यज्ञ गरे। अनि मेरामा ब्राह्मणको के कमी छ र, ल हुन्छ भनेर गएछन्। ब्राह्मणहरूलाई सबैलाई निम्ता गरे। फेरि त्यो नहुस नामरेको राजाले भर्खरका युवा केटाहरू पट्ठा परेका बलिया, आज राजाले यज्ञ गर्ने अरे फेरि किन हो निम्ता गरेछन् भनेर हिँड्न ठिकठाक परेका थिए। बुढा बुढा ब्राह्मणहरू पनि हातमा लट्ठी टेकेर कम्मरमा पटुका बाँधेर आइपुग्नुभयो। अनि भन्नुहुन्छ, ए बाबु, तिमीहरूको त अझै पनि पालो छ, समय छ, राजाले यस्तो यज्ञ फेरि फेरि पनि गर्लान्, तर हाम्रो त समय पनि सकिसक्यो, अस्ताउन आँटेका सूर्य जस्ता भएका छौँ, अब हामी कति नै दिन बाँच्छौँ होला र त्यसले गर्दा यसपल्ट चाहिँ हामीलाई जान देऊ न यज्ञमा भन्न थाल्नुभयो ती बुढा ब्राह्मणहरूले। युवा ब्राह्मणहरू भन्छन्, होइन होइन हामी जाने हो यसपालि चाहिँ भन्छन्, तिमीहरूको त फेरि पालो आउँछ त बाबु, अब हाम्रो त फेरि राजाले गरेको यज्ञमा जाने अवस्था छैन, अब त हामी मृत्युको मुखमा पुगिसकेका छौँ, त्यसले गर्दा हामीलाई जान देऊ भनेपछि यसो हेरे बडा लोभ एकदम न्यास्रो अनुहार बनाएका छन्। बिचरा भोलि राजाले यज्ञ गर्छन् अरे उहीँ गएर खाने भनेका छन्, भोकै भोकै बसेका छन् ती ब्राह्मणहरू, कम्मरमा पटुका कसेका छन्, बडा बुढा छन्। ल ठिकै छ, ल जाऊ जाऊ भनेर ती युवाहरूलाई दया लागेछ। अनि लो जानुहोस् भनेर बिदा दिएपछि ती बुढा बाहुनहरू अब राजाकामा भोलि यज्ञ छ कि के छ, हामीलाई निम्ता गरेको छ, उहीँ गएर खानुपर्छ भनेर अघिल्लै दिनदेखि पेट साँच्न थालेछन्। कम्मरमा दह्रोसँगले पटुका कसेछन्, हातमा लट्ठी टेकेछन्। अनि भोलिपल्ट उज्यालो हुँदा हुँदै राजाका महलमा हुरुरु पुगे है ती ब्राह्मणहरू त नहुसकामा। ए राजा, हजुरले त 100वटा यज्ञ त पुरा गरिसक्नुभयो हामी ब्राह्मणहरूलाई राखेर, अब फेरि कुन चाहिँ यज्ञ गर्न बाँकी छ र हामीलाई निम्ता गर्नुभयो भन्दै त्यहाँ पुगेछन्। अब नहुस राजा के भन्छन्, हेर मैले गर्नुपर्ने जति यज्ञ सबै गरिसकेको छु, तर अब तिमीहरूलाई बोलाउनुको कारण के हो भने इन्द्रकी पत्नी शचीसँग मेरो पुनर्विवाह हुँदैछ। अनि उनले मलाई के भनिन्, बाहुनलाई डोली बोकाएर आउनु मलाई विवाह गर्न आउँदा भनेकी छन्, त्यसले गर्दा आज चाहिँ लो मलाई बोकेर हिँड, म चाहिँ बेहुलो भएर डोलीमा बस्छु पो भन्छ है त्यो राजा त। के के न दान गर्ने भए, के के न खान पाउने भइयो भनेर बुढा बाहुन आएका थिए। भर्खरका युवाहरूलाई तिमीहरू पख पख, तिमीहरूको पालो आएको छैन, भनेर यसरी आएका थियो। लु मलाई बोकेर हिँड भनेपछि त अब नमानेर भएन, राजाको आज्ञा बाबा की दुहाई मान्नै पर्यो। डोलीभित्र छिरो त्यो नहुष नाम गरेको राजा बडो मोटो तगडा थियो। अनि ब्राह्मणहरूलाई लु मलाई बोकेर हिँड भन्न थालो। चिया पनि सोध्दैन, कफी पनि सोध्दैन, के खाने, भोकै छौ कि खाएका छौ कि त्यो सोध्नु परै जाओस्, लो अब मलाई बोकेर हिँड भन्न थाल्यो। अब ब्राह्मणको स्वभाव कस्तो हुन्छ र भने अब आज्ञा त शिरोधार्य गर्नै पर्यो, ल हुन्छ नि त भनेर बसेछन्। अनि त्यो डोली झप्प काँधमा लाएर उठे, परर गरेर काँध चर्किन थाल्यो। त्यस्तो मोटो राजा छ, बोकेर हिँड्दाखेरि त्यो डोलीको जुन नाल हुन्छ नि त्यो नै लच्किन थाल्यो, काँधै परपरी भयो। अगाडि पाइला सारौँ भन्दाखेरि बिचरा ती ब्राह्मणहरू झन् हुरिएर पछाडि पो सर्न थाले, भोकै पनि छन्, बुढाबा हुन्छन्। अब त्यसलाई चाहिँ कतिखेर स्वर्गलोकमा पुर्याउँछन् र इन्द्रकी पत्नी सचीसँग विवाह गर्ने भनेर बडा छटपट भएको। अनि ब्राह्मणहरूले ढिलो गर्ने भयो भनेर त्यो डोलीबाट खुट्टो निकालेर लात्तले हान्न थालेछ बाहुनलाई। ए ब्राह्मण हौ, सर्पण सर्प सर्पण सर्प भन्छ। त्यो भनेको के त, ए ब्राह्मण हौ छिटो हिँड न छिटो हिँड भने अरे क्या, ढिलो भइसक्यो, इन्द्रकी पत्नी सचीसँग पानी ग्रहण गर्न ढिला भयो, सर्पण सर्प छिटो हिँड न छिटो हिँड भन्दै लात्तले हान्न थालेछ त्यो नहुष राजाले। ब्राह्मणहरू त्यो एक त त्यो बुढा ब्राह्मण भोकै छन्, त्यत्रो भारी बोकाएको छ, सर्पण सर्प भन्छ, लात्तले ठोक्छ, बडा रिस उठेछ बाहुनलाई। ए हामीलाई सर्पण सर्प भन्ने त के खान्छौ के गर्छौ भनेर सोध्नु त परे जाओस्, यत्रो भारी बोकाएर हिँडेको छस्, त्यसमा पनि सर्पण सर्प भन्छस्, लौ राजा तै सर्प हैजा भनेर बाहुनले श्राप दिएका थिए। स्वा गरेर त्यो डोलीबाट यत्रो अजिगर भएर लाग्यो है त्यो राजा नहुष त गयो। कहाँ गयो भन्दा द्वापर युगमा आएर अब त्यो अघासुर नाम गरेको अजिगरको रूप धारण गरेर बस्न लाग्यो। अब भगवान कृष्णले अवतार लिनुपर्ने कारण के त भन्दाखेरि त्यही अघासुरलाई संहार गर्नका लागि पनि एउटा चाहिँ भगवानले अवतार लिनुपर्ने कारण हो। लाग्यो दक्षिणपट्टिको बाटो ब्राह्मणको श्रापले गर्दा। त्यस कारणले गर्दा सज्जन, पहिले पहिले जजमानले घरमा श्राद्ध गराउँदा गुरुजीलाई बोलायो भने भारी बोकाउन हुँदैन भनेर घरमा सिधा पुर्याउने चलन थियो। कुनै पनि कर्म गर्दाखेरि घरमा सिधा लगिदिने चलन थियो। पछि पछि एउटा सिधा पुर्याउन जाने क्रममा चाहिँ एउटा धोका भएछ माले बाजे भन्दै जाँदा, अनि त्यहाँबाट त नहुने रहेछ भनेर यो पुर्याउने प्रथा हटेको हो। नभए गुरुजीलाई भारी बोकाउनु हुँदैन थियो भने भोलि यो कार्य समापन भएपछि यहाँको खलो फुलो गुरुजीलाई बोकाएर नपठाउनु है, आफैले पुर्याइदिनु होला। किनभने ब्राह्मणलाई भारी बोकायो भने अजिगर भएर गइँदो रहेछ। अचेल भोलि त गुरुहरूका पनि आफ्ना आफ्ना साधन हुन्छन्, त्यसमा दोष छैन। पहिले पहिले त पुर्याइदिने चलन थियो जजमानले, नभए पनि एउटा सिटी सिटी रिजर्भ गरेर अनि विङ्गर सिङ्गरमा पठाइदिनु होला, भारी बोकाउनु हुँदैन। ब्राह्मणलाई भारी बोकाउँदा नहुष नाम गरेका राजा आज सर्प भएर जानु पर्यो। अनि यसरी नहुषले आज यो सर्पको योनिमा गएर बस्नु पर्यो भनेर भन्दा हुँदी अब त्यो इन्द्रकी पत्नी सचीले यो कुरा गएर सुनाउन थाल्नुभयो महाराज देवराजलाई, त्यो मलाई विवाह गर्न भनेर आएका नहुष राजालाई त ब्राह्मणले श्राप दिनुभएछ, ऊ त अजिगर भएर गए अरे भनेपछि हो त्यही हुन्छ र त मैले विवाह गर भनिदिएको थिएँ, होइन भने मेरी पत्नी म अर्कासँग विवाह गर कसरी भन्थेँ भनेर यहाँबाट सम्झाउन लाग्नुभयो। अब इन्द्र महाराज पनि त्यो पापलाई प्रायश्चित्त गरिसकेपछि आएर आनन्दपूर्वक त्यो स्वर्गलोकमा रहन लाग्नुभयो। र अब यतातिर महाराज परीक्षित भन्नुहुन्छ सुखदेव महाराजसँग, हे गुरुदेव, अब यी को थिए त, अनि यो किन यस्तो हुन पुगे त, यो वृत्रासुरको पूर्व जीवन के थियो, कसरी यस्तो हुन पुगे त्यो मलाई बताइदिनुहोस् भन्दाखेरि ल सुन्नुहोस् राजन भनेर पूर्व जन्मको वृत्तान्त यहाँ वर्णन गर्न लाग्नुभयो। बोलो गोविन्द भगवानको, भक्तवत्सल भगवान।
सुमधुर भजन, तत्पश्चात अनि फेरि हामी पुनः यो कथामा प्रवेश गर्नेछौँ। बोलो भक्तवत्सल भगवानको
जय हो।